दर्शकवृन्द, मार्केट वाचमा स्वागत छ। म समृद्धि रिजाल। आज पनि हामीसँग शेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा शेयर बजारतर्फ लागौं। तिहारको गोवर्धन पूजा परेकाले सोमबार सार्वजनिक बिदा, यसकारण नेपाली शेयर बजार पनि बन्द रह्यो। सार्वजनिक बिदाको बेला हामीले शेयर बजार सम्बन्धी विभिन्न सामग्री प्रस्तुत गर्ने गर्दछौं। दैनिक शेयर बजारको जानकारी लिन विभिन्न ब्रोकर कम्पनी पुगेका बेला लगानीकर्ताहरूसँग पनि कुरा गरेका छौं। हेरौं आजको शेयर सामग्रीमा केही लगानीकर्ताहरूको यो भनाई।
लगानीकर्ताहरूको बढ्ने सङ्ख्या चाहिँ बढ्दो क्रममा छ, तर मैले बुझेको लगानीकर्ताहरूले, नयाँ नयाँ लगानीकर्ताहरूले सेकेन्ड ह्यान्ड मार्केट दोस्रो मार्केटमा त्यसका कम्पोनेन्टको बारेमा विस्तृत रूपमा चाहिँ ज्ञान नभएर जोखिम मोलेर जहाँ चाहिँ आफूलाई बढी फाइदा हुन्छ त्यो भेटाउन नसकेर कतिपय नयाँ लगानीकर्ताहरू आफ्नो लगानी डुबाउन गइरहेको चाहिँ मैले देखिरहेको छु। जसले गर्दाखेरि यसमा आउँदाखेरि यसका हरेक कम्पोनेन्टहरूलाई बुझेर मात्रै आफूले जहाँ फाइदा हुन्छ त्यसमा लगानी गर्नको लागि म नयाँ लगानीकर्ताहरूलाई सुझाव दिन चाहन्छु। आर्थिक वृद्धि दर घट्दो क्रममा छ। त्यसको कारण चाहिँ नेपालको सरकार परिवर्तनदेखि इन्भेस्ट गर्ने संस्थाहरूमा हुने अनुशासनको कमीले गर्दाखेरि लगानी भएको चाहिँ लगानी अलि जोखिममा परेको देखेको हुनाले अहिले पुराना लगानीकर्ताहरू केही पहिलाको जस्तो चाहिँ उत्साहित नभएर चाहिँ लागेको देखिन्छ। तर नयाँ लगानीकर्ताहरू, नयाँ इन्भेस्टरहरू चाहिँ नबुझेकै भरमा, देखासिकीको भरमा चाहिँ आएर लगानी गर्दाखेरि यो दोस्रो मार्केटमा अलिकता चाहिँ जोखिम चाहिँ मोलिएको छ। मैले लगानी गर्दाखेरि कम्पनी संस्थाको चाहिँ पुँजी, त्यसको चाहिँ आर्थिक विवरण कसरी चाहिँ सर्वसाधारणलाई चाहिँ हाम्रो बुझाइएको छ र त्यसको चाहिँ पेड क्यापिटल कस्तो छ, त्यसको चाहिँ हाम्रो फाइदा चाहिँ कस्तो छ त्यो र त्यसपछि कम्पनीको प्रोफाइल हेरेर मात्रै लगानी गर्ने गरेको छु।
शेयर बजार सम्बन्धी यो सामग्रीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले फलफुल बजारमा भर्खरै भित्रिएको नयाँ फलको जानकारी गराउँदैछौँ। बजारमा यति बेला भारतमा उत्पादित सुन्तला आएको छ। नेपाली सुन्तला आइ नपुगेको बेला भारतीय सुन्तलाले नेपाली माग धान्ने गरेको छ। केही समयपछि नेपालका लमजुङ, गोर्खा तथा धरानमा उत्पादित सुन्तला बजारमा भित्रिएपछि भारतीय सुन्तला विस्थापित हुने व्यापारीहरू बताउँछन्। कस्तो छ त सुन्तलाको बजार र सम्भाव्यता?
लागौं कुलेश्वर फलफूल बजारतर्फ।
ठ्याक्कै सिजन सुरु अवस्था हो। यतिखेर चाहिँ ठ्याक्कै यो तिहारसम्म लगभग छठ पर्वसम्म हाम्रो चाहिँ इन्डियन सुन्तलाहरू नै बढी बिक्री भइरहेको हुन्छ बजारमा। त्यसपछि चाहिँ अबको 10-15 दिनपछि नेपाली उत्पादन सुरु हुन्छ र नेपाली उत्पादन सुरु भइसकेपछि अटोमेटिकली इन्डियन उत्पादनहरू सुन्तला एकदम स्वतः कम हुन्छ। किनभने एक त गुणस्तर इन्डियनको कम छ, हाम्रो नेपाली सुन्तलाको चाहिँ गुणस्तर एकदम राम्रो छ। लगभग म त भन्छु एसियाकै टप होला हाम्रो। यदि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो यो नेपालको सुन्तला चाहिँ तपाईँको बङ्गलादेश समेत जाने गरेको छ। तर चाहिँ एकदम मिठोपन छ त्यसमा, स्वादिष्ट छ। त्यो भएको कारणले गर्दा पनि अटोमेटिकली इन्डियन सुन्तला चाहिँ स्वतः बजारबाट हटेर जान्छ र नेपाली उत्पादनहरू बिक्री वितरण बढी हुन्छ। चिसो भन्नाले ठ्याक्कै हिमाली भेग पनि होइन, यसलाई यो बिचको हाम्रो मध्य पहाडी भेगमा बढी चाहिँ सुन्तलाको खेती हुने गर्छ। जस्तै तपाईँको यो काभ्रेको तपाईँ यहाँ लिनुहोस्, यो कुसा देवी गाविसहरू छ, यो क्षेत्रमा हुन्छ काभ्रेको सुन्तलाहरू। यसमा पनि विगतमा चाहिँ त ठ्याक्कै खानै नहुने काँडा जस्तो हुन्थ्यो, तर त्यसमा अलि गुणस्तर अलिकति किसानहरूले मेहनत गर्नुभएको छ होइन, त्यसपछि अलि राम्रो त्यसमा क्वालिटी निस्किँदै गएको छ र यो साइडमा चाहिँ सुन्तला नै अहिले भइरहेछ। र यो त्योभन्दा पनि बढी स्वादिष्ट सुन्तला चाहिँ हाम्रो एउटा धरानको, तपाईँको गोर्खाको, स्याङ्जाको यी सुन्तलाहरू चाहिँ एकदमै राम्रो छ र क्वालिटी पनि राम्रो छ। तपाईँ हेर्दाखेरि पनि इन्डियन सुन्तलाहरू उपभोक्ताहरूले पनि अलिकति छुट्याउन सक्नुहुन्छ। यदि अलिकति उपभोक्ताले त्यसमा ध्यान दिनुभयो भने नेपाली सुन्तला रातो कलरमा हुन्छ, इन्डियन सुन्तलाहरू पहेँलो कलरमा हुन्छ। उपभोक्ताहरूले पनि हामीलाई झुक्क्याइयो भन्नुपर्ने आवश्यकता चाहिँ यसमा छैन। जुन उत्पादन भइरहेको तिनैमा चाहिँ छ, निरन्तर छ सुन्तलामा। तर एउटा दुःख लाग्दो के भने यसैलाई अलि बढाऊँ भन्नेतर्फ चाहिँ किसानहरू हुनुहुन्न। यो के हुँदो रहेछ भने भर्खरै तुरुन्तै प्रतिफल नदिने, यसको प्रतिफल चाहिँ 2-4 वर्ष 5 वर्ष पछि आउने। त्यसले गर्दाखेरि अहिले किसानहरूमा नि के छ, आजको भोलि नै उत्पादन गरेर कमाइहाल्ने भन्ने धारणा बढी हुन्छ। यसमा चाहिँ बाउले मेहनत गर्यो भने त्यसको प्रतिफल छोराले पाइरहेको अवस्था छ। तर यदि म त के भन्छु भने यदि भोलि बच्चाहरूको भविष्यको लागि चाहिँ सोच्ने यदि अभिभावकले किसानहरूले सोच्नुहुन्छ भने उहाँहरूले चाहिँ एउटा सुन्तला खेती प्रशस्त मात्रामा चाहिँ आफ्नो पहाडी इलाकामा खासै त्यसमा हुने भनेको सुन्तला भएको ठाउँमा तपाईँको एउटा अदुवा हुनसक्छ है, एउटा तपाईँको चाहिँ यो नर्मल चिजहरू चाहिँ पिँडालुहरू यस्तो मात्रै फल्ने हो, यो पेसा हुन्छ। त्यस्तो जमिनमा चाहिँ आफ्नो जमिनहरू छ भने त्यो ठाउँमा तपाईँले यदि भविष्य बच्चाहरूको भविष्य सोच्नुहुन्छ भने चाहिँ मात्रै तपाईँ सुन्तलाको बोट लगाएर छोडिदिनुहोस्, तपाईँहरूको बच्चाहरूको भविष्य चाहिँ भविष्यमा गएर उज्जवल हुन्छ किसानहरूको।
अब हेरौं कालीमाटी फलफूल तथा तरकारी बजारमा सोमबार कायम गरिएको तरकारीको यो थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छ। उपस्थित हुनेछौँ यो ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौं प्रोडक्ट अफ the day तर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउँछौँ। आज हामीले तिहारमा मखमली फूलको व्यापार देखाउँदैछौँ। तिहार फुलै फूलको पर्व पनि हो। तिहार लागेपछि फूलको व्यापार पनि निकै बढ्ने गर्दछ। काठमाडौँ उपत्यकामा खपत हुने अधिकांश फूल भक्तपुरको गुन्डुमा उत्पादित हुने गर्दछ। त्यसैले भक्तपुर स्थित गुन्डु क्षेत्र पनि मखमली र सयपत्री जस्ता फूलले धपक्कै ढाकेको छ।
मखमली फूल खेती गर्ने गुन्डुका महिलाहरू फूल टिप्न र माला गाँस्न व्यस्त हुन्छन्। कस्तो छ त मखमली फूलको व्यापार? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
गाह्रै छ फुलखेती गर्न। अब यो सबैभन्दा ठुलो त बिरुवा उमार्न सकिन्न। बिरुवा उमारेपछि नि अब यसलाई किराले खान्छ, रोग लाग्छ, डढुवा लाग्छ, धेरै गाह्रो छ यो बिउ उत्पादन गर्नलाई। अनि बिचमा फेरि अब डढुवा लाग्छ, डढुवाको समस्या, अनि जराहरू कुहिने, त्यस्तो समस्यामा चाहिँ गाह्रो छ। औषधिहरू धेरै युज गर्नुपर्छ, औषधि युज नगरी हुँदैन। र व्यवसाय रूप पनि हो र यसमा हामी फुल मात्र भनेर फुल मात्र लगाउँदैनौँ, मकै भटमास सबै राख्छौँ। अब यो हामी चाहिँ अब बर्खामा त मकै मात्र छर्ने हुन्छ होइन, खेतमा धान रोप्ने हुन्छ, यसमा चाहिँ हामी मकै भटमास र यो फुल लगाउँछौँ, तिनै थरी आम्दानी लिन खोज्छौँ। त्यसमा भयो भने चाहिँ अब फुलबाट पनि हामीलाई, किनभने तिहार दसैँ मनाउन सजिलो हुन्छ, भएन भने हामी मकै भटमास पनि चित्त बुझाउन सक्छौँ। अब अहिले हाम्रो धान काट्ने बेला भइरहेछ, फुलको पनि सिजन भइरहेछ, दुवै थरी गर्नु परेछ। अब मेला जानु छ होइन, अब धान फुल पनि टिप्नु पऱ्यो, भ्याएको समयमा हामी माला गाँस्छौँ बस्छौँ, न अब अन्न बाली पनि त भित्राउनु परेन, खानु परेन। यो मात्र त एक सिजन हो, यो तिहार गएपछि त काम छैन। धान त हामीलाई चाहियो, मकै पनि चाहियो, भटमास पनि चाहियो, सबै चाहियो नि। त्यो हुनाले दुवै थरी तिनै थरी हामी गर्नलाई। अब हामी त किसान यही हो होइन, व्यापार गर्ने, खेती किसान गर्ने महिलाहरूको त कामै यही भयो भनौँ न। अब एउटा घरको घर व्यवहार चलाउने पनि भयो, माध्यम पनि भयो, बच्चाहरूलाई स्कुल पढाउने खाने सबै हुन्छ नि। अब गरिब महिलाहरू सबै लोग्नेहरूको कमाइ हुन्छ, ह्यान त्यान अब सबैको आम्दानी हुन्छ भन्ने छैन नि छ त। अब आउँछ भन्ने माध्यम चाहिँ हाम्रो दुःख चाहिँ एकदमै छ, दुःख मेहनत एकदमै गर्नुपर्छ। एकै वर्षमा चाहिँ व्यापारीहरू आउँदाखेरि अब एउटै रेट राखेर लानु भयो भने चाहिँ धेरै राम्रो हामीलाई त्यो हुन्थ्यो। अझ बजारै हामीले चाहिँ नि यहीँबाटै दिनु सक्यो भने झनै राम्रो।
बजार त अब यहाँ धेरै पहिलेदेखि गरिरहनु भएको रहेछ यहाँ होइन किसानहरूले। अब अहिले नयाँ नयाँ गर्ने किसानहरूले चाहिँ राम्रो निकाल्न सक्नु भएको छैन होइन। अब जो पहिलादेखि गरिरहनु भएको छ उहाँहरूले चाहिँ अलि अब राम्रो निकाल्नु भयो भने अब उसको प्राइस पनि अलि त्यही अनुसार अलि महँगै लागेको छ। त्यही पनि अब बजार अनुसार अहिलेको समय परिस्थिति अनुसार अब ठिकै पनि हो।
एकदमै खाने चाहिँ बिचकै हो, अहिले हामीसँग बिचमा लान्छ, उसँग हामी नै लिन जाउँ 40-50 हामीले तिर्नुपर्छ, तर हामीलाई त किन्नु पर्दैन, हामीसँग छ, हामी माध्यम भएको भयौँ। उनीहरूसँगै त्यहीँ बिचमै गएर सोध्यौँ भने एकदमै बढी ताल परे 100 पनि भएन भने 50-60 त उसँग हुन्छ नै, डबल त उसले खान्छ नै।
त्यो त अब हेर्नुहोस्, अब अहिले नि मैले यो के गर्नु चाहिँ अब गाडी भाडै उहाँदेखि गाडी लिएर आउँदाखेरि गाडी भाडा एउटाको झन्डै 2-3 रुपियाँ गाडी भाडामा जान्छ होइन। अब आउनु पऱ्यो, कस्ट टाढा पुऱ्याउनु पर्छ, त्यो हिसाबले फेरि अब हामीले 1-2 रुपियाँ मार्जिन राख्नै पऱ्यो। त्यो हुनाले उहाँहरूले त्यस्तो लागे मात्रै हो, तर त्यो होइन वास्तविकता।
माला लिनबाट त काठमाडौँबाट, कालीमाटीबाट आउनुहुन्छ, असनबाट आउनुहुन्छ, ठाउँ ठाउँबाट सबैतिरबाट आउनुहुन्छ। यहीँबाट भन्ने चाहिँ हामीलाई थाहा हुँदैन।
अब यो त म यहाँ नेपालमा सप्लाई गर्ने होइन, सिधो भन्दाखेरि यो अमेरिकाको लागि लिन आएको म यो नेपालमा चाहिँ लोकलको लागि होइन, म व्यापारी नै पनि होइन यो मालाको होइन। म यो चाहिँ यही अमेरिका पठाउनु पर्ने भएको हुनाले त्यसको लागि मात्रै आउँछु वर्षमा। अब अमेरिकामा बजार भन्नाले सबै अब अहिले हाम्रो नेपालीहरूकै बजार हो, नेपालीहरू त्यहाँ अलिक धेरै भएको हुनाले माग भएको हो। अब विदेशीलाई त चाहिने होइन, त्यो ठिकै छ भनौँ न। आफ्नो कल्चर उहाँ गएर नि नछोडे हुनाले अलि मागै छ भनौँ न। त्यो उहाँको प्राइसमा बेच्ने होइन, हामीले यहाँ अब 2-4 रुपियाँ मार्जिन राखेर कारो गरिदिने हो। अब उनीहरूले कतिमा बेच्छ के गर्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ सोमबारको सुन चाँदी र विदेशी विनिमय दरको जानकारीको। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई अवश्य सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमबारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।